आज पनि मैले सधैँको जस्तो नयाँ रेसिपीलाई लिएर आएको छु, जुन चाहिँ हो चिकन लेग्सको, जुन चाहिँ एकदमै सफ्ट हुन्छ अनि एकदमै डेलिसियस पनि हुन्छ, होटलको भन्दा अति नै मिठो, हेर्दै खाउँ खाउँ लाग्ने है। आशा छ हजुरहरूलाई मनपर्छ मैले बनाएको रेसिपी भनेर। यदि मन पर्यो भने लाइक, कमेन्ट, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अब चाहिँ म सुरु गर्दैछु चिकन लेग्सको रेसिपीलाई बनाउनु। मैले यहाँ 600 ग्राम जति चाहिँ यो कुखुराको फिलालाई लिएको छु, यो चिकनको लेग्सलाई मैले यहाँ। अनि यसमा चाहिँ 5 पिसेस भएको छ। मैले जति सक्दो चाहिँ यो स्किनलाई पनि रिमुभ गरेको छु, तर अलिअलि रहेको छ अझै पनि। अब यसलाई चाहिँ म हल्का यसरी सानो सानो काटिदिन्छु यसरी। यो चाहिँ अहिले मजाले यो म्यारिनेट गर्दाखेरि यसको टेस्ट पनि पस्छ, अनि अहिले फेरि हामीले फ्राई गर्दा पनि पकाउँदा पनि मजाले छिटो पाक्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ यसरी काटिदिएको छु है। काट्छु यसलाई चाहिँ। यो म्यारिनेटको लागि चाहिँ लगाएको छु यहाँ चाहिँ यो चाहिँ लसुन र अदुवाको पेस्टलाई यो चाहिँ म 1 चमच र अलिकति लगाइदिन्छु। अब यो पछि म एड गर्दैछु चिल्ली पाउडरलाई पनि। चिल्ली पाउडर चाहिँ मैले सानो चमचको चाहिँ 1 चमच र यतिलाई यो सानोबाट यस्तो चमचको। त्यही पछि फेरि मैले यही चमचको म 2 चमच चाहिँ यही चमचको म फेरि 2 चमच चाहिँ यो चाहिँ जिराको पाउडर हो, जिरा पाउडरलाई पनि एड गरेँ म। त्यो एड गरेपछि त्यसको बादमा यो नुनलाई पनि एड गरेँ। नुन चाहिँ तपाईँहरूले आफ्नो टेस्ट अनुसार एड गर्नुहोला। नुन चाहिँ मैले यो सानो स्पुनको चाहिँ 1 स्पुन र अलिकति एड गर्छु, यति एड गर्छु। यो पछि चाहिँ म यति दहीलाई पनि एड गरिदिन्छु। दही चाहिँ मैले सबै एड गरिनँ, अलिकति ज्यादा हुन्छ जस्तो लाग्यो, सो मैले यति चाहिँ राखिदिएँ, अलिकति मात्रै एड गरेँ। अब म यसमा अन्दाजी एड गर्दैछु 2 स्पुन जति चाहिँ यो ब्ल्याक ससलाई पनि। अब यसको पछि भने चाहिँ म यो एउटा आधी आधी काटेको छु है, एउटा चाहिँ यो निम्बुको रसलाई पनि, लेमन जुसलाई पनि एड गरिदिँदैछु। यसको पछि चाहिँ म यो एड गर्दैछु यो कर्नफ्लावर पाउडरलाई पनि। यो चाहिँ कम्ती एड गर्छु म, कम्ती नै रहेछ, कम्ती नै एड गरिदिन्छु। यो चाहिँ कति छ भने 2 चम्मच जस्तो चाहिँ छ। अब यति सबै एड गरिसकेपछि चाहिँ म यो सबैलाई एकदमै मजाले मिक्स गर्छु। अब चाहिँ म यसलाई हुनु त आधी घन्टाहरू राख्दा पनि हुन्छ, तर म चाहिँ आधी घन्टाभन्दा अलिक ज्यादै राख्छु, किनभने जति राख्यो त्यति नै यसमा टेस्ट चाहिँ भित्र मजाले पस्छ है, एब्जर्ब गर्छ यो सबै चिकनले चाहिँ, अनि त्यति नै यो टेस्टिलो हुन्छ, त्यति नै मिठो बनिन्छ। त्यही भएर चाहिँ अब चाहिँ म यो म्यारिनेट गरेको चिकनलाई पनि फ्रिजमा राखिदिन्छु एक डेढ घन्टाको लागि। ग्यास अन गरेँ र एउटा तावालाई पनि यहाँ तताएँ, तर मेरो तावाको हालत चाहिँ यस्तो भएको छ, यो सबै धोएर धोएर यस्तो गइसक्यो है। अर्को छ फेरि, अर्को अलिक फ्ल्याट छ नि त, अहिले तेल बाहिर उछिटिन्छ भनेर चाहिँ मैले यस्तो युज गरेको। अब चाहिँ अघि मैले फ्रिजमा राखेको यो 1.5 घन्टा बाद निकाल्दा चाहिँ यस्तो भयो मेरो चिकन चाहिँ है, जुन चाहिँ म्यारिनेटको लागि राखेको थिएँ। अब चाहिँ म यो प्यानमा चाहिँ तेल लगाउँदैछु। तेल त्यस्तो धेरै लगाउनु पर्दैन। अनि यसरी अब म तेललाई चाहिँ अलिकति गरम हुन दिन्छु, त्यस्तो ज्यादा गरम पनि गर्नु पर्दैन। यस्तो ज्यादा गरम भयो भने फेरि सबै बाहिर निस्किन्छ। यसरी एक एकवटा गर्दै चाहिँ मैले लगाइसकेँ। अब यसरी लगाउँदै दुई दुई मिनटहरूको ग्यापमा चाहिँ उल्टा मतलब अर्को साइड पल्टाउनु पर्छ। अनि ग्यासको फ्लेमलाई चाहिँ मिडियम गर्नुपर्छ, साह्रो ठुलो गऱ्यो भने चाहिँ काँचै हुन्छ अनि राम्रोसँग पाक्दैन। तपाईँहरूको यदि ग्यासको फ्लेम ठुलो खालको छ भने चाहिँ त्यसलाई फेरि सानो गर्नुहोस्, मिडियमभन्दा पनि सानो। यसरी चाहिँ बिस्तारै बिस्तारै ग्याप गर्दै दुई दुई मिनटहरूमा चाहिँ 1.5 मिनट 2 मिनट बिचमा चाहिँ यसरी पल्टाउनु पर्छ। म चाहिँ अब 2 मिनटहरू भइसकेको छ र चाहिँ बिस्तारै म पल्टाउँदैछु। तपाईँहरूले टाइम पनि हेरिराख्नु पर्दैन, यसो अन्दाज गरेर गर्दा भइहाल्छ।
किन छिट्टो छिट्टो गऱ्यो भने चाहिँ बाहिर मात्रै डढेको, मतलब खरिएको हुन्छ, तर भित्र चाहिँ पाकेको हुँदैन। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै गर्दै यसलाई पल्टाउनु, सानो ग्यासबाट पकाउनुपर्छ। अनि यसरी नै उल्टा सिधा गरिरहनुपर्छ है। ग्यासलाई चाहिँ एकदमै सानो गर्नुपर्छ, किन यो पिस पनि ठुलो हुन्छ नि त है, यो चिकनको थाइको हो, त्यही भएर एकदमै ठुलो हुन्छ। यसरी अब चाहिँ मजाले मेरो चाहिँ उल्टा पुल्टा बनाउँदै चाहिँ यसरी पल्टाउँदै पल्टाउँदै चाहिँ यसरी यो कलरको भइसकेको छ। अनि मैले चाहिँ यो चाहिँ 10-12 मिनट, 12 मिनटभन्दा कम्ती चाहिँ गर्नु हुँदैन। अनि यसरी सानो ग्यास गरेर एकदमै 10देखि 12 मिनटहरूसम्म चाहिँ यसरी पकाउनुपर्छ, नभए भने चाहिँ पाक्दैन फेरि। यसरी मेरो 12-14 मिनट भइसकेको छ। अब चाहिँ मेरो राम्रो पाक्यो र म एक एक पिस गर्दै यसरी निकाल्दैछु। अब चाहिँ एकदमै राम्रोसँगले पाक्यो नि त। अब म यहाँ चाहिँ यसको ब्याटर रेडी गर्दैछु। ब्याटर भन्दा पनि यसको मिक्सचर बनाउँछु एउटा। मैले यहाँ एउटा 1 स्पुन जति चाहिँ मैले यो टमाटो केचपलाई लिएको छु, अनि 1 स्पुन चाहिँ मैले यो कर्नफ्लोरलाई पनि लिएको छु। अनि त्यसरी नै 1 स्पुन, ए, 2 स्पुन जति चाहिँ मैले यो भिनेगरलाई एड गरेँ। अनि यसरी नै मैले यो ब्ल्याक भिनेगरलाई, यो ब्ल्याक ससलाई पनि 2 स्पुन चाहिँ यसरी एड गरेँ। अब चाहिँ यसलाई राम्रोसँगले मिक्स गर्नुपर्छ पानी लगाएर। अनि यसरी कम्ती नुन पनि एड गर्नुहोला। अब चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। अनि फेरि म एड गर्दैछु यो लसुनको पेस्टलाई पनि अलिकति। लसुनले चाहिँ एकदमै टेसिलो बनाउँछ। हुनु त हामीले म्यारिनेट गर्दा पनि लगाएको थियौँ, तर पनि अहिले पनि लगाउँदा एकदमै मिठो हुन्छ। अब चाहिँ फेरि म एउटा यहाँ कराई लगाएँ, कराई तताएँ। अनि अघि जुन चाहिँ फ्राई गरेको तेल थियो नि, त्यो तेललाई नै मैले यसरी फेरि लगाउँदैछु र त्यही तेल युज गरेँ। यसरी अब यसलाई ज्यादा तताउनु पर्दैन, हल्का तत्यो भने भइहाल्छ, किनभने यो अघि त्यो फ्राई भएको तेल हो नि त है। अब चाहिँ मेरो यो अब भइसकेको छ तेल है, मजाले ततिसक्यो। ज्यादा ततायो भने चाहिँ फेरि चट्ट त्यो मिक्सचरलाई चाहिँ फेरि यो कराईमा मैले जस्तै यसरी एड गर्नुहोस्। ज्यादा तातिएको छ भने चाहिँ तेल खरेको छ भने चाहिँ सबै बाहिर जान्छ, याद गर्नुहोला। ग्यासको फ्लेमलाई मिडियम गर्नुहोस् अनि यसरी एड गरेर चाहिँ मजाले यसलाई चलाउनु पर्छ। यसरी गऱ्यो भने चाहिँ ग्रेभी पनि आउँछ अनि एकदमै त्यो टमाटो केचपले, यो भिनेगरहरूले गर्दा चाहिँ टेस्ट पनि एकदमै मिठो आउँछ अनि बास्ना पनि एकदमै राम्रो आउँछ। अब यसरी कम्ती चिसो पानीलाई एड गर्नुहोस्। साह्रो बाक्लो भयो भने, नभए पतला भयो भने त गर्नु पर्दैन। मैले चाहिँ अलिकति बाक्लो भएर चाहिँ मैले पानीलाई पनि एड गरेको हो। यसरी राम्रोसँग चलाउनुहोस्। चलाइसकेपछि अब जुन चाहिँ अघि फ्राई गरेर राखेको त्यो चिकन छ नि, त्यसलाई पनि यसरी एड गरिदिनुहोस्। बिस्तारै बिस्तारै गर्दै ग्यासको फ्लेम मिडियम नै राख्नुपर्छ। अब यो म यो के भन्छ, यो चिली फ्लेक्सलाई पनि एड गर्छु माथिबाट कम्ती, अलिकति स्पाइसी नै मिठो हुन्छ नि त है। हो, अब 1-2 मिनट भइसकेपछि यसलाई फेरि उल्टा बनाइदिनुपर्छ, मतलब अर्को साइड पल्टाइदिनुहोस्। यसरी नै मैले जस्तै गरेर। अब चाहिँ यो तल्लो साइड पनि मजाले यो पाकिसकेको छ, त्यसको ग्रेभी पनि मतलब पस्यो नि त, त्यसको टेस्ट पनि। अब फेरि 2 मिनट जस्तो चाहिँ यसलाई ढकनी लाएर यसरी गरिदिनुहोस्, ताकि मजाले अझै पाक्नु पाउँछ नि त है। जति अघि फ्राई गर्दा यदि पाकेको छैन भने, हुन त पाकिसकेको छ अघि पनि, तर पनि टेस्ट। यसरी चाहिँ मेरो चाहिँ चिकन लेग्स पनि एकदमै राम्रोसँगले पाकिसक्यो अनि हेर्दै अति नै खाउँ खाउँ लाग्ने टाइपको भयो है। हजुर, तपाईँहरूले पनि यो रेसिपीलाई फलो गरेर यसरी बनाएर खानुहोस् अनि एकदमै मिठो हुन्छ है। अनि यो चाहिँ बनाउँदा पनि अति नै सजिलो, केही त्यस्तो सामानहरू पनि चाहिँदैन अनि छिटो पनि हुन्छ अनि अति नै फेरि डेलिसियस पनि हुन्छ। अनि मैले बनाएको चिकन लेग्सको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? अनि यदि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस्, साथसाथै कमेन्ट पनि गरिदिनुहोस् कस्तो भयो भनेर है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि आशा छ हजुरहरूले मलाई यसरी नै सधैँभरि माया गरिदिइरहनुहुन्छ, साथ सपोर्ट दिइरहनुहुन्छ भनेर। Thank you, bye, see you.